बल्ल थाहा भयो, हजुरको दाइलाई उचाल्ने मान्छे टाढाको होइन रहेछ, नजिकै रहेछ।
नजिकको भन्नाले को भाउजू?
तपाईँकै अर्को दाइ शिशिर।
शिशिर दाइले त्यस्तो काम गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन त भाउजू।
मलाई पनि त्यस्तो लाग्थेन, तर आज मेरै आँखाले तपाईँको दाइलाई शिशिरले उचालेको देखेको, त्यही भएर ढुक्क भएर हजुरलाई भनेको मैले।
छ्या, कस्तो हुनुहुँदो रहेछ त शिशिर दाई पनि।
शत्रु खोज्न टाढा जानु पर्दैन, आफ्नै आफन्तभित्र हुन्छन् भन्ने सुनेकी थिएँ। नभन्दै हो रहेछ नानी, जसको धेरै विश्वास गरेर आजसम्म मैले सबै कुरा भनेकी थिएँ, तर उनै मेरो शत्रु रहेछ।
शिशिर दाई त मलाई सोझो हुनुहुन्छ जस्तो लाग्थ्यो, तर तपाईँले भनेको कुरा सत्य हो भने त त्यो सोझोपनभित्र तुस पालेर पो बस्नु भएको रहेछ।
के गर्ने नानी, मैले पनि शिशिर बाबु सही र इमान्दार हुनुहुन्छ भनेर आजसम्म धेरै कुरा सेयर गरेकी थिएँ, तर आज तपाईँको दाइ बसन्तेलाई एक्कासी यसरी उचालेको
Hi guys, welcome back to my new reaction video. साथीहरू, मैले चाहिँ आज नयाँ रियाक्सन भिडियो लिएर आएको छु। आज चाहिँ सहरिया बुहारी भाग 116 को चाहिँ मैले रियाक्सन गर्न लागेको छु। अनि 116 भागमा साथीहरू है, अनि के देखाइएको छ भन्दाखेरिमा चाहिँ अनि ऋतुले चाहिँ होइन एकदम धेरै शङ्का गरेकी थिए बसन्तेमाथि है। अनि त्यो मधुलाई त छोड्ने नै भएन, अनि अझै त्यसैको पछि पछि लाग्नुहुन्छ भनेर चाहिँ एकदम धेरै झगडा गरिएको अवस्था छ।
मेरै आँखाले देखेको भएर सबै विश्वास टुटिसक्यो आज। अब मैले कहिल्यै विश्वास गर्दिनँ त्यो शिशिरको यसरी।
हुन त कतिपय आफ्नै आँखाले देखेका कुरा पनि सही नहुन सक्छ भन्छन् के रे। कतै तपाईँको देखाइमा पनि केही गलत भयो कि?
नानी, तपाईँको दाइ बसन्तेले मसित बिहे हुनुभन्दा पहिलेदेखि नै मधुसित प्रेम गर्नुहुँदो रहेछ। यो कुरा सत्य हो। मसँग बिहे भइसकेपछि पनि धेरैचोटि मधुसँग फोनमा बोल्ने भेट्ने गरेको धेरै पटक फेला पार्दै आएँ। यसरी आफ्नो लोग्ने परस्त्रीसँग लागेको मलाई साह्रै नरमाइलो लाग्यो र मैले तपाईँको दाइलाई बिस्तारै सम्झाउँदै पनि आएँ। अनि उहाँ त्यो मधु भन्ने केटीसँग बिस्तारै टाढा हुने कोसिस पनि गर्दै हुनुहुन्थ्यो। तर आज बसन्तेलाई शिशिर बाबुले मधु भन्ने केटीलाई दिनको एकपटक रिता भाउजूले थाहा नपाउने गरी फोन गर्नुहोला, यसरी मधुलाई एक्कासी धोका दिनु हुँदैन भनेर उचाल्नु पो भएको रहेछ, हेर्नुहोस् त।
भाउजू, तपाईँलाई एउटा कुरा भनौँ?
अँ, भन्नुहोस् न।
खासमा तपाईँले हाम्रो दाइसित बिहे गर्नुभन्दा पहिला हाम्रो दाइको प्रेमिका छे भन्ने कुरा थाहा थियो कि नै?
नै, थाहा थिएन, तर बिहे गर्नु अगाडि मेरो घरमा बिहेको कुरा गर्न आउँदा त्यति बेला बसन्तेले मैले कसैसित प्रेम गरेको छु चाहिँ भन्नुभएको थियो।
ऋतुले साथीहरू है अनि अलिकति चाहिँ गलत गर्दैछ है। अनि अब बसन्तेको मायामा चाहिँ कोही पागल छ होइन, अनि पागल छ भनेपछि चाहिँ होइन उसलाई चाहिँ अब बिर्सनको लागि पनि त टाइम दिनु पर्यो होइन। उसको ज्यान तलमाथि भयो भने चाहिँ गाह्रो पनि हुनसक्छ। त्यही भएर चाहिँ अनि अब बिर्सनको लागि चाहिँ हल्का फोनसन पनि गर्नु पर्यो होइन। त्यही भएर साथीहरू अनि अब ऋतुले चाहिँ त्यो कुरा बुझेको छैन होइन, बुझ्नुपर्ने नै हो।
तर त्यो कुरा मैले त्यति बेला सामान्य सोचेर बिहे गरेँ, तर आज त्यही कुराले मेरो जिन्दगी असामान्य भयो।
हामी छोरी मान्छेले पहिला सोचेर पछि निर्णय कहिले गर्दैनौँ भाउजू। बरु पहिला निर्णय गरेर पछि सोच्ने बानी हुन्छ हाम्रो। त्यसैले पछि गएर धेरै पछुताउने गर्छौँ हामी। हेर्नुहोस् त, बसन्ते दाइले तपाईँहरूको बिहे हुनुभन्दा पहिले नै मेरो प्रेमिका छे भनेर भन्दा त्यति बेला तपाईँले त्यो कुरालाई सामान्य नसम्झिएको भए न त आज तपाईँले यो बिरानो ठाउँमा आँसु बगाउनु पर्थ्यो, न त बसन्ते दाइले आफ्नो पवित्र प्रेमलाई बिर्सन पर्थ्यो। आखिर दाइको मन पनि पक्कै दुख्छ होला नि आफूले गरेको पवित्र प्रेमलाई बिर्सिन पर्दाखेरि। दाइको मन मात्र दुख्ने कहाँ हो र, उता तपाईँ जस्तै अर्की नारीको पनि मन दुख्ला, आँखाबाट आँसु खस्ला, अनि जिन्दगीभरि नमेटिने मनमा बिछोडको आलो घाउ बसिरहला। हेर्नुहोस् त, आज तपाईँ जति पीडित हुनुहुन्छ नि त्यति नै पीडित अरू दुईजना पनि हुनुहुन्छ, होइन र?
हो नि हुन त, तर आफ्नो लोग्ने सकेसम्म कुनै केटीसँग धेरै नबोलोस् नभेटोस् भनेर सोच्ने रहेछ एउटा स्वास्नीको मनले। भएन भनेर आफ्नो लोग्नेको बाहिर प्रेमिका छे भनेर थाहा पाउँदा कस्तो भयो होला मेरो मन।
यो त तपाईँको आशय भयो, तर अहिले जसरी तपाईँ शिशिर दाईसँग रिसाउनु भएको छ नि, यो कुरामा तपाईँले केही कुरा बुझ्नु भएन कि जस्तो लाग्यो भाउजू मलाई त।
बसन्तेको बहिनीले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू है। किनभने चाहिँ अब शिशिरले चाहिँ होइन केही कुराहरू बुझेर नै भनिरहेको हुन्छ अब होइन। अनि उसले चाहिँ गलत बुझेकी छे कसले, ऋतुले चाहिँ हल्का गलत बुझेको छ। अनि अब उसलाई चाहिँ बिर्सनको लागि चाहिँ केही समयसम्म फोन गर्दा पनि केही फरक पर्दैन भनेर चाहिँ भनिएको थियो। तर चाहिँ उसले चाहिँ के सोच्यो त भन्दाखेरिमा चाहिँ फोन गरिराख्नु अनि दाइ अनि त्यो मधु भन्ने केटीसँग भनेको जस्तो चाहिँ उसले मान्यो है।
तपाईँ एक्कासी आवेगमा आएर यो सबै आरोप पो लगाउनु भएको हो कि? किनकि हामी छोरी मान्छेहरू सोचेर बोल्ने गर्दैनौँ, बोलिसकेपछि पछि सोचेर धेरै पछुताउने गर्छौँ।
त्यो कुरा त मलाई के थाहा, तर शिशिरले आफ्नो दाइलाई यसरी उचालेर आफ्नो भाउजूको बिचल्ली बनाउनु त भएन नि।
शिशिर दाइले आफ्नो दाइलाई उचाल्नुमा पनि केही न केही कारण होला नि त भाउजू। किन उचाल्यो, के का लागि उचाल्यो, यो बारेमा केही बुझ्नुभयो त?
नै, केही बुझिन।
हो, त्यही नबुझेको भएर त आफ्ना कानले सुनेका र आफ्ना आँखाले देखेका सबै कुरा सत्य नहुन पनि सक्छन् नि। अनि तपाईँ यत्तिकै आवेगमा आएर हुन्छ त? शिशिर दाइसित पनि केही कुरा नबुझेर झगडा गरेर आउनुभयो होला होइन? अनि बसन्ते दाइसित?
बसन्ती दाइसित नि झगडा भयो। उहाँले त झन् मसित छोटपत्र माग्दै हुनुहुन्थ्यो।
अनि छोटपत्र माग्यो भन्दैमा दिइहाल्ने त? हो, तपाईँले जस्तै सबै कुरा नबुझेर छिनभरको आवेगको कारणले धेरैको सम्बन्धहरू विच्छेद भएको छन्। त्यसपछि पछुताएर जिन्दगीभरि रोएर बस्नेहरू पनि यही दुनियाँमा छन्।
ऋतु भन्ने केटीलाई चाहिँ होइन अनि अलिअलि चाहिँ दुःख चाहिँ परेकै छ होइन, तर पनि श्रीमान त उसको साथमा छ है। तर पनि होइन अनि उसले चाहिँ अलि ओभरै होइन धेरै शङ्का गरेको छ, त्यस्तो साह्रै शङ्का पनि गर्ने होइन है। अनि उसले बहिनीले भन्यो कि होइन अब शङ्काले लङ्का जलाउँछ होइन, अनि अब धेरै शङ्का गरेर होइन अनि अब घरबार बिग्रेर चाहिँ पछि पछुताएर दुवै होइन रुनेको सङ्ख्या पनि एकदम धेरै छ अनि धेरै छन् अनि भनेर चाहिँ भनेको छ है।
त्यसैले सबै कुरा जरैदेखि नबुझेसम्म केही कुराको पनि निर्णय लिनु हुँदैन। अझै हामी छोरी मान्छेले त झन् यो कुरामा धेरै ख्याल राख्नुपर्छ भाउजू।
हो, तपाईँको कुरा मलाई बल्ल ठिक लाग्यो। सायद तपाईँको जतिको ज्ञान मलाई पहिले नै हुन्थ्यो भनेदेखि आज बसन्ते र मधु पनि छुट्नु पर्थेन मेरो कारणले। उनीहरू आफ्नो दुनियाँमा खुसी थिए र म आफ्नो दुनियाँमा आफै खुसी थिएँ। तर हामी माझ बाधक भनेर हतारमा गरेका निर्णय र आवेगमा गरेका गल्तीहरू आए। त्यसैले अब म एकचोटि शिशिर बाबुसित भेटेर सबै कुरा बुझ्ने कोसिस गर्छु नि ल।
हुन्छ, हेर्नुहोस् त, तपाईँले देखाएको आवेगको कारण सायद यति बेला शिशिर र बसन्ते दाई छुट्टा छुट्टै कति तनावमा होलान्।
हेलो।
बसन्ते, तपाईसित पहिला जस्तै अब फोनमा धेरै बेर बोल्ने अधिकार त छैन होला, तर एउटा कुरा सोध्नलाई फोन गरेकी हुँ।
भन
साथीहरू, मधुलाई चाहिँ होइन धेरै पीडा परेको रहेछ होइन। अनि अब बिर्सन चाहिँ खोजिरहेको छ, तर बिर्सन चाहिँ सकिरहेको छैन मधुले चाहिँ है। अनि अब यस्तो बेलामा चाहिँ हल्का फुल्का साथ सपोर्ट गर्नुपर्ने त्यो चाहिँ सामान्य कुरा हो है। अनि अब हुन्छ नि त, अब माया प्रेम हुन्छ होइन, माया प्रेममा अब बिहे हुन सकेन होइन मधुसँग, अब त्यसमा चाहिँ अब चित्त दुखाउनु कुरो छैन नि त, चित्त दुखाउनु पर्ने कुरो चाहिँ छैन। कसले अब ऋतुले अब बुझ्नुपर्छ होइन। अब बसन्ते त होइन ऋतुको नै त हो होइन।
न, कस्तो कुरा?
तपाईँ अहिले कहाँ हुनुहुन्छ? घरमा हो?
होइन, बाहिर छु।
किन बाहिर त? खुरुक्क घर जानुस्।
अनि श्रीमतीको ख्याल राख्नुहोस्। यसै पनि अब तपाईँको बिहे भइसक्यो, त्यसैले अब तपाईँ भनेर आफ्नो जन्मघर छोडेर आएकी त्यो निर्दोष चेलीलाई तपाईँले जसरी पनि माया गर्नै पर्छ। तपाईँ र मेरो प्रेम त वर्षायाममा फुटेको मूल जस्तै हो। केही पल खहरे खोला जस्तै गरेर गडगडायो अनि अहिले हिउँद लाग्दा सुक्ने तर्खरमा छ। तर म चाहन्छु तपाईँ र रिताको प्रेम मेरो र तपाईँको प्रेम जस्तै खहरे खोलासरी नगडगडाओस्, सधैँ गङ्गाजीमा बगेको पानी सरह सलह सलह बगिरहोस्। त्यसैले अब छिट्टो घर जानुहोस्, तपाईँको रिताले तपाईँलाई कुरेर बसिराखेकी होलिन्
बिचरा साथीहरू है, अब गर्लफ्रेन्ड त्यो मधुले चाहिँ है अनि बसन्तेलाई चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ जानुहोस् तपाईँ अनि अब त्यो तपाईँको श्रीमतीलाई चाहिँ भेट्न जानुहोस् अथवा तपाईँको श्रीमतीले तपाईँलाई पर्खिरहेको होला अनि घरमा अनि जानुहोस् अनि बसन्ते अनि भनेर चाहिँ भनिएको अवस्था छ साथीहरू है। अब के गर्नु है होइन, जस्तो पनि गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्ड त माया गरि नै हाल्छ बसन्तेलाई है।
र तपाईँको माया पाउने आशामा आँखाको डिलबाट टिलपिल आँसु बगाउँदै होलिन्।
मधु, तिमी कति बुझेकी छौ। मैले तिम्रो जिन्दगीमा यति धेरै चोट र पीडाहरू दिँदाखेरि पनि तिमीले केही जस्तो मानेकी छैनौ, उल्टै मलाई सम्झाउँदै आएकी छौ। कति बुझेकी छौ मलाई।
तपाईँले मलाई दिएको चोटहरूलाई मैले दुखाइको रूपमा लिएको छैन बसन्ते। जिन्दगी हो, जिन्दगीमा यस्तो कैयौँ चोटहरू सहने बानी परेको छ मलाई।
तिमी मेरो जिन्दगीको हिजो पनि मार्गदर्शक थियौ र आज पनि मार्गदर्शक नै छौ र भोलि पनि मार्गदर्शक हुनु। ल, सकेसम्म तिमी अझै पनि यो कर्तव्यबाट कहिल्यै टाढा नहुनु।
चिन्ता नगर्नुहोस्, अहिलेलाई घर जानुहोस्। बिचरी यो बिरानो ठाउँमा तपाईँ भनेर आएकी चेलीको आँसु पुछिदिनुहोस् अनि सधैँ उसलाई खुसी राख्नुहोस्।
मधुले चाहिँ साथीहरू है जो शिक्षा दिइरहेको छ बसन्तेलाई है त्यो चाहिँ एकदमै राम्रो कुरा हो होइन। अनि आफ्नो श्रीमतीलाई चाहिँ ख्याल गर्नुपर्छ है, त्यो चाहिँ अब एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हस्, अहिलेलाई राखेँ है।
हुन्छ। त्यसैले अब तपाईँ भनेर आफ्नो जन्मघर छोडेर आएकी त्यो निर्दोष चेलीलाई तपाईँले जसरी पनि माया गर्नै पर्छ। तपाईँ र रिताको प्रेम सधैँ गङ्गाजीमा बगेको पानी सरह सलह सलह बगिरहोस्। त्यसैले अब छिट्टो घर जानुहोस्, तपाईँको रिताले तपाईँलाई कुरेर बसिराखेकी होलिन्।
रिता भाउजू,
हजुर बाबु, आउनुहोस् न, यता बस्नुहोस्।
म बस्दिनँ भाउजू। अनि घरमा एक्लै हुनुहुन्छ हो?
नाइ, नन्द हुनुहुन्छ भित्र।
एकैछिन यता आउनु न, सानो कुरा गर्नु छ के।
के कुरा हो, यहीँ भन्नुहोस् न।
छ्या, तपाईँ त कस्तो मान्छे होला के, आउनुहोस् न यता यसो। भाउजू, तपाईँले मधुलाई भेटेर एकदमै राम्रो गर्नुभयो, तर मधु भन्ने केटीले बसन्तेलाई यत्तिकै छोड्ली जस्तो चाहिँ मलाई लाग्दैन। किनकि तपाईँको लोग्ने बसन्ते र मधु भनाउँदी फोनमा लामो समयसम्म कुरा गरेको मैले भर्खरै देखेको। त्यही मेरै आँखाले देखेको भएर त तपाईँलाई भन्न आएको नि। बिचरी तपाईँको जिन्दगी त।
अब म के गरौँ त बाबु, म हारिसकेँ।
यति सजिलै तपाईँले किन हार मान्नुहुन्छ? तपाईँले बसन्तेसँग जिन्दगी बिताउन त चाहनुहुन्छ नि, तर मधुको कारणले तपाईँले सोचे जस्तै सजिलैसँग बसन्तेसँग जिन्दगी बिताउन गाह्रो हुन्छ भाउजू।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। आज पनि तपाईँहरूको साथ सपोर्ट पाइयो साथीहरू होइन, हेर्नुभयो भिडियो, माया गरिदिनु होला भन्न चाहन्छु। आजलाई हजुरबाट म छुट्टिन्छु, अहिले चाहिँ बाई बाई है त।